समाचारहरू लेख्ने कुरामा चाहिँ त्यही ढङ्गले लेखिदिनु भयो भनेदेखि त्यो साइबर अपराधको मुद्दा चाहिँ आकर्षित हुने काम भइरहेको छ। यसमा पनि अझ धेरै चाहिँ के भने प्रेस काउन्सिलसँग जोडिएको विषयवस्तु छ। हामीले लेखेका समाचारहरू हाम्रा अनलाइनहरूमा समाचार लेखियो, हाम्रा चाहिँ पत्र पत्रिकाहरूमा आयो भनेदेखि ती विषयवस्तुहरू चाहिँ कम्तीमा पनि प्रेस काउन्सिललाई यो चाहिँ मुद्दाको लागि चल्दैछ, अर्थात् यो विषय यो चाहिँ मिडिया हाउस चाहिँ त्यहाँ दर्ता छ कि छैन भन्ने कुराहरू सोध्ने काम गरिन्छ। युट्युबको विषयमा पनि सोध्ने काम गरिन्छ। युट्युब त कहीँ दर्ता नै छैन, युट्युब दर्ता छैन भनेर चाहिँ प्रेस काउन्सिल लेखिसके पछाडि अहिले मुद्दा चल्ने कामहरू भइरहेको छ। यसले गर्दाखेरि पत्रकारहरू धमाधम पक्राउ परिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि कुनै पनि तपाईँले मिडिया हाउस सञ्चालन गर्दाखेरि कृपया सबैले चाहिँ प्रेस काउन्सिल अर्थात् जिल्ला प्रशासन अर्थात् सूचना विभाग हाम्रा निकायहरू कहाँ छन् ती निकायहरूमा दर्ता गरेर मात्रै अगाडि बढाइदिन अनुरोध गर्दछु। युट्युबको विषयमा धेरै मैले बोल्न चाहन्न। युट्युबलाई हामीले हाम्रो ठाउँमा सहभागी गराएकै छैनौँ। त्यसो भए चाहिँ धमाधम साथीहरू त्यसरी चाहिँ पक्राउ परिराख्नु भएको छ। अनलाइनमा लेखेका समाचारहरूका विषयमा त्यसका विषयवस्तुमा पत्रकार महासङ्घले हाम्रा साथीहरू पर्नु भने वकालत गरिरहेको छ। खबरदार, यो चाहिँ साइबर अपराध हामीसँग आकर्षित गर्नु पाइँदैन, यो चाहिँ प्रेस काउन्सिलको मुद्दा हो भनेर हामीले वकालत गरिरहेका छौँ। यसो भएको हुनाले गर्दाखेरि कम्तीमा पनि तपाईँहरूले चाहिँ आफ्ना समाचारहरू लेख्दाखेरि आफ्ना मिडिया हाउसहरू मार्फत आफूले चाहिँ दर्ता भएका मिडिया हाउस मार्फत लेख्नुहोस्। सामाजिक सञ्जालमा अतिरञ्जित गरेर लेखिरहँदाखेरि सामाजिक सञ्जालमा लेखेका विषयमा साइबर अपराधका मुद्दा आकर्षित भएर गयो भनेदेखि तपाईँहरूको विषयमा पत्रकार महासङ्घ बोल्न सक्ने अवस्था छैन। किनभने त्यो सामाजिक सञ्जाल त्यसरी दुरुपयोग गर्नुभयो भनेदेखि तपाईँहरूमाथि भोलि साइबर अपराधको मुद्दा आकर्षित हुन्छ। त्यस्तो बेला पत्रकार महासङ्घ बोल्दैन। त्यस तपाईँले लेखेका समाचारहरू चाहिँ आफ्ना मिडिया हाउसहरू मार्फत भयो भनेदेखि तपाईँहरूका विषयमा बोल्न सक्छ पत्रकार महासङ्घ। त्यसो हुनाले गर्दा हामीले हाम्रा नीति नियम र कानुन अनुसार नै त्यस्ता कुराहरूलाई चाहिँ अगाडि बढाउनको लागि म अनुरोध गर्न चाहन्छु। यो एआई सम्बन्धी ट्रेनिङ यहाँहरूको लागि नयाँपन पनि छ। मैले भन्नै पर्दाखेरि अब मलाई लाज पनि हुन्छ, किनभने यो एआई सम्बन्धी ट्रेनिङ म अध्यक्ष मैले नै लिन पाएको छैन, भ्याएकै छैन। कार्यक्रम गर्दा गर्दै अरू साथीहरूलाई सिकाउँदा सिकाउँदा आफैले सिक्न पाएन। अब तर म लाज मान्दिनँ, किनभने मैले सिक्न भ्याएको छैन। केही न केही त बुझेको छु, तर जति गहिराइमा पुग्नु पर्ने त्यो विषय चाहिँ मैले बुझेको छैन।